अल्हम्दुलिल्लाह वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादा। सम्पूर्ण प्रशंसा एकमात्र अल्लाहलाई उचित छ तथा उहाँको सन्देशवाहक अन्तिम नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि दरूद र शान्ति अवतरित होस्। यसपछि प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यार्थी तथा छात्र छात्राहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। हामी तपाईलाई ज्ञान र सही अकीदाको मार्गमा स्वागत गर्दछौँ। साथै तपाईलाई नबियों का इमाम तथा सन्देशवाहक सल्लल्लाहु अलैहि वसल्लमको शुभ सूचना पनि सुनाउँछौँ। उहाँ सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, मन सलक तरीकन यल्तमिसु फीहि इल्मन सहलल्लाहु लहु तरीकन इलल जन्नह। जो कोही व्यक्ति ज्ञान प्राप्त गर्ने उद्देश्यले कुनै मार्गमा यात्रा गर्छ, अल्लाह ताला त्यसका लागि स्वर्गको मार्गलाई सजिलो गरिदिनुहुन्छ। प्रिय दाजुभाइ, तौहीद पाँचवाँ पाठ, तौहीद अस्मा सिफात। अघिल्लो भाग, यो भाग दुई भागमा विभाजित गरिएको छ। पहिलो भाग तौहीद अस्मा सिफातको अर्थ, दोस्रो भाग तौहीद अस्मा र सिफातलाई बुझ्नका लागि केही महत्त्वपूर्ण नियमहरू। पहिलो भाग तौहीद अस्मा व सिफातको अर्थ। तौहीद अस्मा व सिफातको अर्थ हो कि अस्मा र सिफातमा पनि अल्लाह तालालाई एक र अद्वितीय मानिन्छ। यसका लागि अल्लाह तालाका ती सबै आस्मा र सिफातलाई स्वीकार गर्नुपर्छ जुन अल्लाह तालाले कुरान करीममा व रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमको जिह्वाबाट आफूलाई प्रमाणित गरेका छन् र तिनका कुनै प्रकारको परिवर्तन, नकारा, गुण व तुलनाको असर हुनु हुँदैन। दोस्रो भाग तौहीद अस्मा र सिफातलाई बुझ्नका लागि महत्त्वपूर्ण नियमहरू। तल अस्मा र सिफातसँग सम्बन्धित केही महत्त्वपूर्ण नियमहरू प्रस्तुत गरिएको छन्। पहिलो नियम, अल्लाह तालाका सबै नाम राम्रो र सबै सिफात सिफाते कमाल हुन्। यस सन्देश सनदभरमा अल्लाह तालाको फरमान हो, लिल्लज़ीना ला युमिनून बिल आखिरति मसलुस सू। अर्थ, जसले आखिरतमा विश्वास गर्दैनन् तीहरूको लागि खराब उदाहरण छ र अल्लाहको लागि सबैभन्दा उच्च उदाहरण छ र उही सबैभन्दा शक्तिशाली र बुद्धिमान छ। यस्तो अल्लाह तालाको फरमान हो, वलिल्लाहिल अस्माउल हुस्ना फदऊहु बिहा। अर्थ, अल्लाहको लागि सबैभन्दा राम्रो नामहरू छन्, त्यसैले उसलाई ती नामहरूसँग बोलाउनुहोस् र तीलाई छोडिदिनुहोस् जसले उसका नामहरूको बारेमा घातक तरिकाले कुरा गर्छन्। तिनीहरूले चाँडै नै आफ्नो कार्यको फल पाउनेछन्। दोस्रो नियम, अल्लाह तालाका सबै नाम र सिफात तौकीफी छन् र तिनको प्रमाण मात्र किताब र सुन्नतमा, कुरान र हदीसमा आधारित छ। साथै अस्मा व सिफातहरूको संख्या सीमित छन्।
बरु हामीलाई तिनको वास्तविक संख्या बारेमा थोरै जानकारी मात्र छ। अल्लाह तालाको फरमान हो। त्यसको अर्थ, तपाई भन्नुहोस्, मेरो पालकले जुन कुराहरू हराम गरेका छन् ती यी हुन्: बेवजहका कामहरू, चाहे ती प्रकट होस् वा लुकेको होस्, र पापका कामहरू र नासम्झीले अत्याचार गर्नु, र यो कि तपाई अल्लाहका साझेदार राख्नु जसको लागि उसले कुनै प्रमाण पठाएको छैन, र यो कि तपाई अल्लाहको बारेमा त्यस्ता कुरा गर्नु जुन तपाईलाई थाहा छैन। यसै गरी अर्को स्थानमा भनिएको छ, यसको अर्थ, र त्यस्तो कुरा पछाउनु हुँदैन जुन तपाईलाई थाहा छैन, किनकि यस विषयमा कान, आँखा र हृदय सबैको जवाफदेही हुनेछ। र हदीस मुबारकमा छ, यसको अर्थ, हे अल्लाह, म तिमीको भन्दा हुँ र तिमीको बन्दे र दासीको छोरा हुँ। हे अल्लाह, म तिमीको बन्दा हुँ र तिमीको बन्दा, तेरो उम्मतको बन्दा उम्मती हुन्। मेरो ललाट तिमीको हातमा छ, मेरो जीवनमा तिमीले गरेको निर्णय लागू हुन्छ, मेरो विषयमा तिमीको निर्णय पूर्ण न्यायपूर्ण र इन्साफपूर्ण छ। म तिमीलाई तिमीका सबै नामहरूको द्वारा जुन तिमीले आफै चयन गर्नुभएको वा कोलाई सिकाउनु भएको वा तिमीले आफ्नो किताबमा उतारेको वा तिमीले आफ्नोमा गरी गहिरो ज्ञानमा राखेका नामहरूको द्वारा याचना गर्छु कि तिमी कुरानलाई मेरो हृदयको बहार, मेरो आँखाको उज्यालो, मेरो दुःखको निवारण र मेरो चिन्ताको अन्त्य बनाउँछौ। तेस्रो नियम, अल्लाह तालाका नामहरू र सिफातहरूको लागि तस्बीह दिनु उपयुक्त छैन, किनकि अल्लाह तालाको फरमान छ। यसको अर्थ, उहाँ आकाश र पृथ्वीको सृष्टिकर्ता हुनुहुन्छ। उहाँले तपाईहरूको लागि तपाईहरूको प्राणबाट जोडे बनाउनु भयो र जनावरहरूबाट पनि जोडे बनाउनु भयो। उहाँले तपाईलाई यस दुनियाँमा फैलाउनुहुन्छ। उहाँको जस्तो केही छैन र उहाँ सबै कुरा सुन्ने र सबै कुरा देख्ने हुनुहुन्छ। त्यस्तै अर्को फरमान अल्लाह तालाको छ, भन्नुभएको अर्थ, त्यसले अल्लाह तालाका लागि उदाहरणहरू नगर्नुहोस्, अल्लाह ताला राम्रोसँग जान्नुहुन्छ र तपाईहरूलाई थाहा छैन। यसै गरी अल्लाह तालाका कुनै नाम व सिफातलाई जसको प्रमाण कुरा र हदीसमा छ नकार्नु उपयुक्त छैन, किनकि यसले अल्लाह तालाको साथ साझेदारी गर्नको अर्थ हुन्छ र अल्लाह तालाका नाम र सिफातलाई निराकार व अस्वीकृत गर्ने जस्तो हुनेछ, जसले शरीय प्रमाणहरूलाई परिवर्तन गर्ने व झुट बोल्ने स्थिति उत्पन्न गर्दछ र यसले अल्लाह तालाको अपमान पनि हुन्छ। साथै अल्लाह तालालाई दोषपूर्ण सृष्टिको उदाहरण दिनु पनि उपयुक्त छैन। चौथो नियम, अल्लाह तालाका नाम र सिफातको अर्थ थाहा छ तर तीको की कैफियत अज्ञाता छ, जुन केवल अल्लाह तालालाई थाहा छ। त्यसकारण अल्लाह तालाको फरमान छ, यालमु मा बैन ऐदीहिम व मा खल्फहुम वला युहीतून बिही इल्मा। अर्थ उहाँ उनका अगाडि र पछाडि सबै कुरा जान्नुहुन्छ, तर मानिसहरूले अल्लाह बारेमा सम्पूर्ण ज्ञान राख्दैनन्। पाँचौं नियम, केवल नाम समान हुनु भनेको त ती नामबाट नामाङ्कित वस्तुहरू पनि समान हुने होइन। यसरी अल्लाह तालाले केही नामहरू यस्ता चयन गरेका छन् जुन केही सृष्टिहरूका पनि छैन र अल्लाह तालाको केही सिफातहरू पनि यस्ता छैन जुन उहाँले आफ्नो केही सृष्टिमा पनि राखेका छैन। यस्तै सुनाए र देखाए, त्यसले सृष्टिहरूमा सुनिरहेको व्यक्ति अल्लाह ताला जस्तै सुनिरहेको हुँदैन र त्यस्तै सृष्टिहरूमा देखिरहेको व्यक्ति अल्लाह ताला जस्तै देखिरहेको हुँदैन। प्रश्न नम्बर 1, हदीस मुबारक। यो हदीस असअलुका बिकुल्लि इस्मिन हुव लक, यो हदीस अर्थ म भनिदिन्छु। अर्थ, म तिमीलाई तिम्रो प्रत्येक नामको आधारमा बिन्ती गर्दछु जुन तिमीले आफ्नो लागि चयन गर्नुभएको छ व तिमीले तिम्रो पुस्तकमा अवतरित गर्नुभएको छ व तिमीले तिमीको सृष्टि मध्ये कुनैलाई त्यो नाम सिकाउनु भएको छ व तिमीले यो नाम केवल तिमीको गहिरो ज्ञानमा राख्नु भएको छ कि तिमी कुरानलाई मेरो हृदयको बाहर मेरो छातीको उज्यालो, दुःखको समाधान र चिन्ताको निवारण बनाइदिनु। यसको प्रमाणित गर्दछ। यसले नम्बर 1, यसले प्रमाणित गर्दछ कि अल्लाह तालाका सबै नाम तोकिएको तौकीफी छैन। नम्बर 2, यसले प्रमाणित गर्दछ कि अल्लाह तालाका नामहरू इज्तिहादी छैन। त्यसले मानिसले आफै परिश्रम गरेर अल्लाह तालाका लागि राम्रो र उपयुक्त नाम बनाउन सक्छ। प्रश्न नम्बर 2, नाम समान हुनु भनेको नामाङ्कित वस्तु पनि समान हुनु होइन। सही गलत। प्रश्न नम्बर 3, हामी अल्लाह तालाका लागि त्यस्ता सबै कुरा मान्नेछौँ जुन अल्लाह ताला आफूका लागि प्रमाणित गरेको छ। नम्बर 1, बिना तशबीह र तातील तर ताविललाई अनुमति छ। बिना तहरीफ र तातिलका तर कैफियत बताउन अनुमति छ, तशबीह अनुमति छैन। बिना तहरीफ र तातिलका त्यसै गरी कैफियत बताउनु र तशबीह पनि अनुमति छैन। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन।